दर्शक महानुभावहरू नमस्कार, स्वीकार्नुहोस् म नारायण शिवकोटी। यति बेला झापाको दमकमा छु।
मधेसीको छोरा भनेर उहाँले हिँडेपछि अहिले देशभरि नै चाहिँ बालेन सरकार, रासोपा सरकार, जय घन्टी भनेर चाहिँ देशैभरि भइरहेको। त्यसले गर्दाखेरि अब यहाँ भनेको हाम्रो केपी ओली बा चाहिँ बुढो भइसकेको मान्छेले ऊ आफ्नो क्षेत्र भए पनि बरु चुनावमा नउठिकन सरसल्लाह सहयोग गरेर बस्दाखेरि चाहिँ धेरै राम्रो हुने। अबको भनेको चाहिँ युवा पुस्ताले चाहिँ उसलाई रुचाउँदैन। यो ठाउँमा भनेको केपीले चाहिँ अब हार्ने निश्चित देखिसक्यो, आजको माहौलले देखिसक्यो। अब यहाँ मात्रै होइन, पश्चिमतिर पनि पुरै घन्टीमय भइसकेको छ, देशै घन्टी भइसकेको छ। त्यसैले गर्दाखेरि जेनजी युवाहरू सबै बालेन र रविको पक्षमा छन्। अब मैले भन्दा देख्दाखेरि त आज हजुरहरूले पनि माहौल देख्नुभयो होला, यतिको माहौल अहिलेसम्म कहीँ पनि देखेको थिएन। त्यसले गर्दाखेरि हामी अब यसपालि भनेको चाहिँ घन्टी बजाएर एकचोटि रासोपाको सरकार हेर्ने मन छ, एकचोटि चाहिँ नि हेरौँ, आफ्नो मत परिवर्तन गरेर घन्टी बजाउँ, आफ्नो पार्टी जहाँसुकै होस् तर देश र जनताको हितको लागि चाहिँ नि एकचोटि घन्टी बजाउँ भन्ने मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकचोटि घन्टीमा भोट हालेर रासोपालाई र बालेनको सरकार, रविको सरकार बनाऊ भनेर चाहिँ भन्ने म विनम्र अनुरोध गर्दछु। जय देश, जय घन्टी।
जय घन्टी। Thank you.
हस्।
हामी झापाको दमकमा छौँ यति बेला। दर्शक महानुभावहरू, हामी स्थानीयसँग पनि कुराकानीलाई जोड्नेछौँ।
घन्टी चाहिन्छ, बिहान बेलुकै भन्नु न।
घन्टी चाहिन्छ, घन्टी, जय घन्टी, जय घन्टी,
देउता जगाउन त घन्टी चाहिन्छ, झन् देश बनाउन बालेन चाहिन्छ।
ओ घन्टी, जय घन्टी।
होइन, बालेनको लागि हामी यति गर्न तयार छौँ।
झापा दमकको उत्साहजनक भिड र नजिकै गइरहेको चुनावी माहौल र यहाँका जनताहरूको समस्या र केपी शर्मा ओली निर्वाचित भइसकेपछि दमकको के कति विकास गरे, आउनुहोस् यहाँका स्थानीय जनताको राय र सल्लाह सुझाव हामी लिनेछौँ आज कार्यक्रम दमक विशेषमा। छोटो बोलौँ ल दाइ।
के भयो हजुर?
नमस्कार, तपाईँलाई आज कार्यक्रम दमक विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
तपाईँको परिचय पाउने यति बेला।
म देव अधिकारी हो, एक नम्बरमाथि कुमालचोक।
आज उत्साहजनक भिड देखिएको छ होइन?
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता स्वच्छ छवि भएका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह झापाको दमकमा आउनुभएको छ, कस्तो लागिरहेको छ?
खुसी लागिरहेछ।
तपाईँ कुन पार्टीको समर्थनमा हुनुहुन्छ?
म स्वतन्त्र हो।
केपी शर्मा ओली निर्वाचित भएर धेरै पटक यो दमकमा जितेर गइसक्नु भयो होइन? उहाँले के कति विकास गर्नुभयो त? तपाईँलाई के लाग्छ? तपाईँ यहाँको स्थानीय हुनुहुन्छ होइन?
विकासको कार्यक्रम त धेरै नै ल्याएको छन्, गरेको कुरोलाई त गरेकै भन्नु पर्यो। दमक जोड्ने कार्यक्रममा पनि धेरैवटा गरेका छन्, तर पनि धेरै योजनाहरू चाहिँ अलपत्र छन्।
के भन्न चाहनुहुन्छ हरेक नागरिकलाई यति बेला?
आफ्नो स्वतन्त्र रूपले निष्पक्ष रूपले भोट दिनु, कसैलाई दबाबमा कसैको पैसाको लोभलाभमा नदिनु।
हवस्, आफ्नो समय दिनुभयो भयो, धेरै धेरै धन्यवाद। भरे युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नु होला है त।
हस्।
दर्शक महानुभाव, हामी यति बेला झापाको दमकमा छौँ। झापा दमकको माहौल आज अर्कै भएको छ। विकास र परिवर्तनको होड र सङ्घारमा झापावासीहरू कटिबद्ध भएर लाग्नु भएको यहाँ देख्न सक्छौँ।
थोरै बोलौँ ल। ल ठिक छ। झापा दमकमा छौँ हामी यति बेला। यहाँ थोरै बोलौँ ल, नबोल्ने? ल ठिकै छ। यहाँ सर मोबाइल हेरिरहनु भएको छ, सरलाई थोरै समय लिन चाहन्छु है।
हजुर भन्नुहोस्।
नमस्कार सर, कहाँबाट आउनुभयो?
नमस्कार, म गौरादह 7 फवाडीबाट
यो गौरादह पनि क्षेत्रमा 5 नै पऱ्यो होइन?
पर्यो, 5 नम्बर।
राष्ट्रिय झन्डा झोलामा बोक्नु भएको छ, परिचय पाउन यति बेला।
मेरो नाम चाहिँ ज्ञानेन्द्र बहादुर थापा हो।
हजुर,
गौरादह 7 फवाडीप मेरो घर हो। अनि म पनि यहाँ आमसभामा यो चुनावको आज हाम्रो बालेनजी आउनु भएको थियो मनोनित गर्नको लागि, त्यही भइसक्यो
मनोनयन भइसक्नु भयो होइन? फेरि भोलि आउने कार्यक्रम रहेको छ।
रहेको छ। हजुर
2076 सालको निर्वाचनमा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली निर्वाचित हुनुभयो होइन?
हजुर।
उहाँले निर्वाचन भइसकेपछि जनताका समस्याहरू के कति समाधान गर्नुभयो, तपाईँले जे देख्नुभयो नराखी भन्नु न, यति बेला जनता जान्न चाहन्छन्।
अब समाधान अब त्यति खासै देखिएन, यसो बाटोघाटो यसो कालो पत्र यसो लिपे जस्तो गर्नुभयो। तर आम किसान नेपाली दाजुभाइको चाहिँ गुनासो धेरै नै छ, किन किसानका छोराहरूले सेवा सुविधा पाएनन्। जो उहाँका कार्यकर्ता पछि पछि दौडिने उहाँहरूले मात्रै पाउनुभयो, तर आम सर्वसाधारण जनताहरूले पाउनुभएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब सही कुरो गर्दाखेरि तपाईँको अब चाहिँ आउने 21 गतेको निर्वाचनमा हाम्रा बालेनले सिधै जित्नुहुन्छ।
गौरादहमा पनि एउटा चाइना औद्योगिक पार्क भन्ने बनाइएको रहेछ। हेडलाइन नेपाल मिडियाले सार्वजनिक गरेको थियो, मैले त्यो पुरा भिडियो हेरेँ होइन।
गरेको हजुर।
त्यो चाइना औद्योगिक पार्क चाहिँ गौरादहमा कहाँ पर्छ?
गौरादहमा तपाईँको त्यो यता बजार लाग्नेतिर पर्छ।
त्यहाँ अलिकति टेन्ट जस्तो बनाएको देखेँ होइन, नमुना।
हजुर हजुर, नमुना। हजुर,
यति बेला झापा दमकको माहौल, जनताको एउटा उत्साहजनक भिडले फागुन 21 गते हुने निर्वाचनमा के पक्का स्वतन्त्र उम्मेदवारले जित्नुहुन्छ त? कसको पक्षमा हुनुहुन्छ तपाईँ?
म अब नढाँटिकन भन्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको म 7 नम्बर वडाको समितिभित्रको एउटा सदस्य पनि हुँ। त्यसको हैसियतले पनि अब आउने युवाहरूले बुवा आमाहरूले पनि त्यही भन्नुभएको छ, अब नयाँ पिँढीले नै जित्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अब आउने सरकारै राष्ट्रिय स्वतन्त्र पार्टीको बन्ने छ नेतृत्वमा।
जो मासु र भातमा बिकिरहेका छन् नेपाली जनताहरू, जसले गर्दा जनतालाई कङ्गाल बनाइरहेको थियो अहिलेभन्दा अगाडिका सरकारहरूले होइन, पुरानो पार्टीहरूले देशमा केही गर्छु भनेर नयाँ नेतृत्व आएको छ।
हजुर, हो हो,
तपाईँका गाउँघर समुदाय र क्षेत्रमा 5मा चाहिँ तपाईँ देख्नुभएका जनताले जटिल रूपमा भोगिरहेका समस्या चाहिँ के के हुन्?
आएको छ समस्या। अब अघि मैले भनिहालेँ नि त, आम किसानहरूले अब सेवा सुविधा पाउनु भएको छैन, अब सिँचाइको व्यवस्थाहरू त्यति राम्रो छैन। जो धनी पुँजीवादी तिनीहरूले पाएका छन्, निम्न वर्गको मान्छेले पाएको छैनन्, गरिब गुरुबालाई हेरिएको छैन, कार्यकर्तालाई मात्रै हेरिएको छ। त्यही कारणले गर्दाखेरि अब आउने यो 21 गते हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्रज्यूले जित्नुहुन्छ, यो 100% हो।
यो गौरादह नगरपालिका हो।
हजुर, गौरादह नगरपालिका
गौरादह नगरपालिकामा जटिल रूपमा देखिएका समस्याहरू के के हुन्? त्यहाँको स्थानीय सरकार कुन पार्टीको छ र कसरी काम गरिरहेको छ?
त्यहाँको स्थानीय सरकार भनेको तपाईँको अहिले हालचालमा एमालेकै छ।
अनि त्यहाँका जनताले प्रत्यक्ष रूपमा भोगेका जटिल रूपमा देखा परेका समस्या चाहिँ के के हुन्?
समस्याहरू अब बाटोघाटो जस्तै अब हाइवेहरू त बनेकै छ, तर भित्री गाउँतिर जाने बाटाहरू त्यति खासै निर्मित तरिकाले बनाएको छैन। जनता अहिले किसान जनताहरू दुःखैमै हुनुहुन्छ, पीडा भोगि नै रहनु भएको छ।
गौरादह नगरपालिकाको योजना आयोग र गौरादह नगरपालिकाका सबै वडा कार्यालय प्रमुख योजना आयोग र सम्बन्धित निकायलाई तपाईँ जनता हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
म त अब गौरादह नगरपालिका जुन बासी आम नेपाली दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ, अब एकचोटि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ घन्टी चिन्हमा भोट हालेर सरकार नयाँ सरकार जोइन गर्नुपर्छ भन्ने, सुशासन कायम गर्नुपर्छ भन्ने म यही भन्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद। भरे 87 दर्शन युट्युबमा हेर्नु होला है त।
हवस्, धन्यवाद। हवस् हवस्।
ल यहाँ काका हुनुहुन्छ, काका अलिकति मास्क खोलिदिनु, काकासँग छोटो कुराकानी गरौँ, अलिकति मास्क खोलिदिनु न।
छोटो कुरो अब नमस्कार।
काका नमस्कार, कहाँबाट आउनुभएको छ?
हामी पाँचथरबाट।
पाँचबाट आउनुभयो होइन? तपाईँको परिचय पाउन यति बेला,
परिचय त खै हजुर, अब
तपाईँको नाम भनिदिनु न।
नाम मेरो रोजन सिंह पन्थाक।
यो पाँचथरमा चुनावी माहौल कस्तो छ, कस्तो देख्नु भएको छ? झापाको दमक नगरपालिकाको यो दमक जस्तो माहौल छ कि बेग्लै छ?
माथि त यति साह्रो अब खर्च भएको छैन, त्यसले गर्दाखेरि माथि अब त्यति ख्याल छैन।
तपाईँको गाउँघर समुदायमा देखिएका जटिल समस्या र त्यहाँको स्थानीय सरकारले जनताका समस्याहरू कतिको समाधान गरिरहेको छ? तपाईँ एक सचेत नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामी सबै नागरिकतामा अब यसपालि अलिकति यो गाउँ बुझ्दा बुझौँ, यो अब नयाँ सरकारै अलिक ठिक छ कि भन्ने आशा छ।
2076 सालको निर्वाचनमा नगरपालिका र त्यहाँ परेको क्षेत्रबाट कुन पार्टीले वर्चस्व कायम गर्यो, कुन पार्टीले जित्यो?
अब एमाले नै जित्यो।
एमाले जित्यो। अनि तपाईँका गाउँघरमा क्षेत्रबाट जितेर गएपछि जनताको समस्या के छ भनेर जनतासँग यसो छलफल गर्न, जनतासँग कुराकानी गर्न उहाँ महाशयहरू चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
अब उहाँहरू अब एमालेको गाउँपालिका वार्डपालिकामा जितेछ, गाउँपालिकामा काङ्ग्रेसले जितेको छ। वार्ड वार्डमा के गर्छ भने क्षेत्रमा चाहिँ ऊ आएर यसो यो भत्ता सत्ताहरू बाँडिदिँदैछ।
क्षेत्रमा तपाईँको गाउँघरमा तपाईँको पाँचथर क्षेत्रमा चाहिँ देखिएका समस्या चाहिँ के के हुन्?
समस्या त अब खुबै कठिनै भएको त अब खोला नाला पहिरो सहिरो लाग्छ, त्यसमा ढिलै कठिनै बेहोरिएर आएको छौँ। अब विकासहरू छैन, बाटो गाउँ गाउँमा कच्ची खनिया छ, अब पिच नभएपछि बर्खामा समस्या आवश्यक छ। त्योहरू चाहिँ पुरा हुनु पाए हुन्थ्यो अबको युगले।
वडा कार्यालय र नगरका समस्याहरू त्यहाँको सम्बन्धित नगरपालिका वडा कार्यालयले कटिबद्ध भएर पुरा गर्न सकेको छैन, होइन?
छैन।
के भन्न चाहनुहुन्छ यति बेला?
अब हामीले यो अब विकास जनताले त अब किन विकास चाहिएको छ, सुविधा चाहिएको छ, सुविधा हो पाऊँ भन्ने हामीले माग गर्दैछौँ।
अब फागुन 21 गते हुने निर्वाचनमा तपाईँ कुन पार्टीलाई समर्थन गर्नुहुन्छ?
अब यसो बुझ्दाखेरि झापा जिल्ला अब दमकमा बुझ्दाखेरि चाहिँ अब घन्टीले नै जित्ने जस्तो मेरो सम्भावना भयो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। झापाको दमकमा आउनु भएको छ, यति बेला कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, मलाई एकदम राम्रो यो चाहिँ विचारमा मेरो भित्र आइडियामा मनमा यो खुसी भएको छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर
समय मिलाएर युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नुहोला।
हजुर हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, म झापाको दमकमा छु। झापाको दमकको माहौल एकदमै उत्साहजनक रूपमा देखिएको छ। मैले पहाडको पाँचथर र झापाका केही जनतासँग कुराकानी गरेको थिएँ। निर्वाचित भएपछि त्यहाँका जनताका समस्याहरू कतिको समाधान गरे त जनप्रतिनिधि र निर्वाचित महाशयहरूले? आउनुहोस् हेरौँ। यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई प्रश्न सोधिरहनु भएको छ पत्रकार सरले। उतैतर्फ म तपाईँलाई डोर्याउँदैछु।
पदो भनेर मात्रै हुँदैन। हामी सब अहिले एकलौटी चाहिँ हामी सबै बालन शाहलाई दिने भएका छौँ। हामी यो सबै यो जनताहरू सबै उर्लेका छन् र अहिले मौका दिनुपर्छ होइन, चान्स दिनुपर्छ। त्यसो हुँदा उहाँले चाहिँ राम्रो विकास गर्नुभयो भने अब हेर्दै जाउँ। अब अहिलेका बिचमा चाहिँ उहाँलाई नै दिने हाम्रो इच्छा छ, सबै जनताहरूले दिने इच्छा छ।
अनि आन्टी, तपाईँको यो घर नि दमकमै पर्छ कि कहाँनिर घर?
हजुर, मेरो एक नम्बर हो यहाँ दमक एक नम्बर।
एक नम्बर।
घर पहिलेको त पाँच थर हो, होइन पाँच थर हो हाम्रो पहिलेको त पाँच थर कुमाएको हो।
अनि यहाँ सुन्नु न, पहिले पूर्व प्रधानमन्त्री हाम्रो
अहिले चाहिँ हामी यो एक नम्बरमा छौँ, दमक एक नम्बरमा।
होइन, तपाईँलाई यो बालनले गर्ने मन पर्ने कारण चाहिँ के रहेछ?
यस्तो राम्रो विकास गर्छन् कि भनेर, अब विकास राम्रो हुन्छ कि जनतालाई सुरक्षा आउँछ कि।
विकास त यहाँ केपी शर्मा ओलीले पनि गर्नुभएको थिएन र?
अब केपी ओलीले नि विकास त यो गरेको छ त भन्दैछन् भन्न त, तर अहिले जनता धेरै मऱ्यो नि त, बालबालिका धेरै मरे। त्यसो हुँदाखेरि हामीलाई सबै जनता रिसाएको छ। बालेनमै दिने कारण के त भन्दा केपीलाई दिन्थे नि त भोट, तर धेरै जनता अहिले मऱ्यो नि त, ती जनताको सुरक्षित गर्न सकेनन् नि त केपी ओलीले। केपी ओलीले चाहिँ त्यो जनताको सुरक्षा गरेको थियो, जनता मर्न दिएको थिएन भने सबै केपी ओलीलाई नै हाई हाई भन्थे नि त। यो झापामा केपी ओलीलाई नै हाई हाई भनेर भोट दिएको हो, सबैले जिताएका हुन्। तर अहिले जनता धेरै मऱ्यो, बालबालिका धेरै मरे र सबै आमाका काख रित्ते, धेरै मान्छे रोएका छन्। सबै हाम्रो त आँसु आए, ती मान्छेको राम्रो रगतको फल देख्दा हाम्रै आँसु आए। त्यसो हुँदाखेरि सबै जनता अब एकलौटी बालन शाहलाई नै दिने निर्णय भइसकेको छ। अब मेरो भनाइ त्यही छ। अब अरू धेरै कुरा के गर्नु र। र नमस्कार छ मेरो सबै जनताहरूलाई, नमस्कार छ मेरो।
जान जान तपाईँको नाम भनिदिनु न।
म गङ्गादेवी खड्का हो मेरो नाम।
केपी ओली निर्वाचित भइसकेपछि तपाईँको वार्ड नम्बर 1 होइन घर?
एक नम्बर हो।
तपाईँको वार्ड नम्बर 1 मा के के विकास गर्नुभयो? जे कुरा देख्नु भएको छ सही कुरा भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
होइन, हाम्रा एक नम्बर वार्डमा त हाम्रो केही विकास भएको छैन। अब अन्त अन्त चाहिँ विकास गरे त भन्छन् होइन, हामीहरू चाहिँ विकास गरेको देखाएको छैन। हाम्रा एक नम्बरमा चाहिँ अरू अरू उहाँकै 5 नम्बर वार्डमा चाहिँ विकास गर्नु हो नि बालेन शाहले, ए केपी ओलीले।
जो पैसामा बिकिरहेका छन् जनताहरू मासु भात चिउरामा होइन, त्यस्ता पैसामा बिक्ने मतदाताहरूलाई तपाईँ सचेत नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
त्यसरी नबिक्नु होला। त्यो एकछिन बिकेपछि नि भोलि त्यसको सापनापो जनताबाटै उठाउँछन् होइन। केही म त्यस्तोमा नबिक्नु, म त साधु मान्छे, म एक बेला पानी पनि खान्न कसैको होइन। म साधु छ त, म एक बेला पानी पनि अर्काको खान्न, म आफ्नै खान्छु र म बिक्दिनँ पनि। म अर्का पार्टीमा गएर बिक्न जान्न पनि, म काङ्ग्रेसी मान्छे हुँ। म भोट त अब घन्टी नै बजाइदिने हो।
दमक क्षेत्र नम्बर 5 का हरेक जनतालाई के भन्नुहुन्छ यति बेला?
ती जनताहरूले सबै भएर बालेन शाहलाई भोट दिएर जिताउँ। यसपालि कस्तो गरेर बालेन शाहले उहाँको स्थिति नीति कस्तो रहेछ, उहाँले चाहिँ जनता हेर्छन् हेर्दैनन्, जनताको सुरक्षा गर्नु गर्दैनन्, त्यो हेरेर बुझेर यसपालि सबै दिउँ। फेरि फेरि 5 वर्षसम्म बुझौँ कस्तो हुँदो रहेछ, त्यहाँ फेरि आइहाल्छ नि उल्टेर, जनता उल्टिहाल्छ नि फेरि।
हो,
राम्रो काम गरे भने राम्रो काम गर्नेलाई दिन्छन् नि।
यो घाममा आफ्नो समय दिनुभयो, भरे भिडियो शताक्षी दर्शन युट्युबमा हेर्नु होला है त।
होइन, मलाई युट्युबमा लाए नि ठिकै छ, नलाए नि ठिकै छ, मलाई केही मतलब छैन। तर राम्रो मान्छे चुन्नुपर्छ भन्ने मेरो धारणा मात्रै हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
राम्रो मान्छे चुन्नुपर्छ, विकास होस् नेपालमा। देश विदेश गएर खाडी राष्ट्रमा गएर बालबालिकाले गर्नु नपरोस्, नेपालमै केही उद्योग धन्दा खुलाइदिउन्। अब ठुल्ठुला बडा बडा नेता, अब बुद्धिजीवी नेताहरूले भन्ने हाम्रो धोको छ, धारणा छ। हाम्रा छोराहरू अब खाडी राष्ट्रमा गइरहेका छन्। यहाँ मान्छे मऱ्यो भने जुठो बार्ने मान्छे हुँदैनन्, सबै खाडी राष्ट्रमा गएर काम गर्नु परेको छ। र नेपालमै उद्योग धन्दा केही कारखाना खुलाइदिउन्। बालेन शाह अब ठुलो बडो अब भर प्रधानमन्त्री नै भए पनि त्यो हाम्रो लागि धन्यवाद छ, धन्यवाद छ।
समय दिनुभयो, धन्यवाद।
मलाई पनि धन्यवाद, उहाँहरूले प्रधानमन्त्री नै भए पनि होइन।
दर्शक महानुभाव, झापा दमकको माहौल उत्साहजनक र तरङ्गित छ। यति बेला भिड केही पातलो भएको छ। हामी झापाको दमकमा छौँ।
मात्र हाल्नुहोस् है, बालेनले जित्नुपर्छ।
नमस्कार
एउटा भ्यू टावर, एउटा आकाशे पुल बनायो भन्दैमा केही हुँदैन नि, बालेनले जित्नुपर्छ नि। क्षेत्र नम्बर 5।
सरको परिचय पाउन तपाईँलाई स्वागत गर्न चाहन्छु आज कार्यक्रम दमक विशेषमा।
म दिपेन्द्र उप्रेती, क्षेत्र नम्बर 5 को भोट लिस्ट।
केपी शर्मा ओली निर्वाचित भएपछि अहिलेसम्म झापा दमक क्षेत्रमा 5 मा के के विकास गर्नुभयो?
एउटा आकाशे पुल बनाउनु भयो, त्यो पनि भत्किने भयो 6 लाइनको बाटोले। एउटा भ्यू टावर बनाउनु भयो, त्यो भ्यू टावरमा चाहिँ बरु हस्पिटल हाल्दै हाम्रा बालबच्चा यसो रोजगार सोजगार पाउँथे कि पढ्यो भने शिक्षा पनि चाहियो क्या।
हजुर,
आज
पढ्यो भने पाउँथ्यो, तर त्यही पनि माथि लगेर बनाउनु भएको छ होइन, कहाँ
माथि माथि माथि
एक
कहाँ लगेर बनाउनु भएको
सिटीमा चढ्नु पऱ्यो भने
नम्बरदेखि नि भाइ,
त्यो त भूमाफियाको फाइदाका लागि मात्रै भन्ने पनि जनताको गुनासो आएको छ होइन?
200 रुपियाँ भाडा लाग्छ। ऊ त कम्बल 5 को रङ्गशाला बनाइदिएको भए कति खेलाडी बन्थे।
उहाँकै कारणले रङ्गशाला नबनिएको भने हो,
बिग्रेको हो मदन भण्डारी किन राख्नु? त्यो आदिवासी भनेर दिएको भए के हुन्थ्यो?
उहाँकै कारणले रङ्गशाला नबनियो भनेको जनताको गुनासो छ होइन?
के हुन्थ्यो? आदिवासी दिएको भए के हुन्थ्यो?
अनि
अहिले क्षेत्र
बिग्रिन्थ्यो?
एक नम्बरदेखि नि
नम्बर 5 दमकमा देखिएका जटिल समस्याहरू के के हुन्? तपाईँ सचेत नागरिक हुनुहुन्छ।
बालेन शाहलाई नि हेर्न भनेर भेट्न भनेर भाडा बिटाइ बिटाइ एक नम्बरदेखि
त्यही एउटा रङ्गशाला बिग्रियो, एउटा भ्यू टावर बिग्रियो, एउटा आकाशे पुल बिग्रियो,
गौराटामा अर्को चाइना कम्पनीको औद्योगिक
आइयो, तर दुःखै मात्रै
हो त्यो पनि बिग्रियो।
पार्क त्यो पनि बिग्रियो।
पाइयो, अनुहार देख्न पाइएन।
त्यो को जान्छ त्यहाँ तल?
त्यो चाहिँ धोकै पाइयो हामीहरूले। अब भाडातिर फेरि जानुपर्ने, 100 रुपियाँ लाग्छ भाडा।
पऱ्यो।
धन्यवाद। बालेन शाहलाई नि हेर्नलाई उहाँदेखि आइयो,
अब बालेनलाई हेर्ने हो एकचोटि, त्यसपछि चाहिँ केही पनि कहीँ पनि नजाने, नहिँड्ने, यसरी नहिँड्ने यो।
अनि धोकै मात्रै पाइयो। छोरा नातिलाई राम्रो होस्, देशको विकास होस्,
समय दिनुभयो, धन्यवाद। भरे युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नु होला। म झापाको दमकमा छु।
नेपालमै
यति बेला दर्शक महानुभावहरू स्थानीयका आवाजहरूलाई मैले समेट्ने कोसिस गरेको छु। आन्टी हुनुहुन्छ, नमस्कार। कहाँबाट आउनुभएको छ?
म यहाँ 1 नम्बरबाट आएको हो।
कस्तो लागिरहेछ आज झापाको दमकमा होइन? राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक जनताहरूको एकदम भिड छ।
मलाई एकदम खुसी लागेको छ भाइ, एकदम खुसी लागेको छ मलाई। बालेन आउनुभयो कि एकदम खुसी लागेको छ।
तपाईँको परिचय दिनु यति बेला।
म कृष्ण कुमारी दुलाल।
अनि यो क्षेत्रमा केपी शर्मा ओली निर्वाचित भइसके पछाडि जनताका समस्याहरू के कतिको समाधान गर्नुभयो, तपाईँले के देख्नुभयो?
अब समस्या त कति छन् अब सब देखाएर साध्य हुँदैन, कति कति थोक चाहिँ देखाउने, अब भनिहाल्नु नि अघि उहाँ हाम्रै भाइ छिमेकीले भनिहाल्नुहुन्छ होइन।
ल ठिक छ, तपाईँको वाडामा देखिएका समस्या चाहिँ के के हुन्?
ओडामा त अब ठिकै छ, बाटोघाटो त ठिकै छ, तर अब अलिकति बेरोजगारले रोजगारी पाउँथे लगेर त्यो टावर माथि बनाइदिनु भएको छ, यहाँ बनाइदिएको थियो अन्त होइन।
त्यो त भूमाफियालाई जग्गाको भाउ बढाउन मात्रै भनेर
कति नोकरीहरू
त्यो भ्यू टावर बनाउने खर्चले ती बाटाघाटा बनाइदिनु, सबै पक्की कति
जनताको एकदमै जनगुनासो छ।
अनि
रोड छन्, राम्ररी नाली बनाइदिनु।
हो त अनि जनतालाई त्यो भिडभाडको काम के छ?
बर्खामा पानी आयो भने चुर्लुपै डुब्छ होइन।
तपाईँका वाडामा रातको समयमा चोरको बिगबिगी, शान्ति सुरक्षा के छ?
भ्यू टावरको काम के छ त अनि?
त्यो चाहिँ छैन हाम्रोमा, चोर सोर चाहिँ लाग्दैन, हुँदैन हुँदैन।
चोरी हुँदैन नि होइन? तपाईँको वाडामा भ्रष्टाचार हुन्छ कि हुँदैन?
खै अहिलेसम्म त थाहा छैन।
तपाईँको गाउँघरमा खानेपानीको अवस्था के छ?
ठिकै छ खानेपानी, ठिकै छ।
टेलिफोनको अवस्था अनि इन्टरनेट सुविधा?
इन्टरनेट पनि ठिकै छ। अब आफूले राख्यो भने त बोल्न पाइने हो इन्टरनेटमा, होइन?
के अरे भाइ, के भन्नुभएको?
सरकारले आएर राखिदिने होइन।
आज झापा दमकको यो एकदमै जनताको भिड देखेर लाग्छ कि फागुन 21 गते हुने निर्वाचनमा कसले बाजी मारेर कसको समर्थनमा हुनुहुन्छ?
हेर्न आएका हेर्न पाइएन। बालेन शाह कहाँ जानुभयो? जनता सबै निराश भए घुरे, घन्टी बजाइरहेका थिए सबै जनता आएर, बुढी
म घन्टीमै छु, घन्टी नै
ल, समय
आमा आउँदै, छोरा बोकेर आउँथे,
बच्छ जस्तो लाग्छ मलाई चाहिँ।
दिनुभयो, धेरै धेरै धन्यवाद।
घन्टी बजाइराख्नु भएको छ बुढी आमाहरू।
भरे युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नु होला है त।
हजुर हजुर, हेर्छु, रातभरि नै हेर्छु, दिनभरि घरमा बस्दा हेरेको हेरेको हेर्छु।
अब हामी काङ्ग्रेसको मान्छे भए पनि बालेन।
ल, यहाँ हामी झापाको दमकमा छौँ। बोल्नुहुने हो? हजुरको नाम,
मेरो विष्णु बुढाथोकी, घर यहीँ दमक 9 हो।
तपाईँको घर? 9 नम्बर वार्डमा देखिएका समस्या के के हुन् यति बेला?
हजुर, समस्या त खोइ अब त्यस्तो खासै त छैन कि,
तपाईँको गाउँघरमा खानेपानीको अवस्था के छ?
खानेपानी त छ, ठिकै छ, ठिकै
खानेपानी छ। टेलिफोनको अवस्था के छ? टेलिफोनको तारहरू कतिको सुरक्षित छन्?
सुरक्षितै छ,
सुरक्षित छन्। इन्टरनेटको सुविधा के कस्तो छ? घरमा इन्टरनेट राख्नु भएको छ?
छ,
कतिको चल्छ, कतिको स्लो हुन्छ?
चल्छ, राम्रै छ।
अनि आज झापाको दमकमा जनताको एकदमै उत्साहजनक भिड छ होइन?
हजुर,
यो भिडलाई हेरेर तपाईँ कुन पार्टीको समर्थनमा हुनुहुन्छ?
पार्टी त खै अब घन्टी नै भन्छन् सबैजनाले। अब नयाँ पार्टी अब एकपल्ट यसो हेरौँ चान्स कस्तो हुँदो रहेछ भनेर।
जे गर्छ घन्टीले गर्छ होइन, घन्टीमा भोट दिनुहुने।
हजुर,
समय दिनुभयो, धेरै धेरै धन्यवाद। भरे युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नु होला।
तर बालेनलाई नि देख्न पाइएन।
अब देख्न पाउनुहुन्छ भिडियोमा। भोलि फेरि आउने कार्यक्रम छ। भोलि कति बजे भन्ने कुरा चाहिँ मलाई जानकारी भएन।
हामी।
भोलि फेरि यहाँ कार्यक्रम छ, बुझेर जानु होला। समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, म झापाको दमकमा छु। यति बेला दमकको माहौल तरङ्गित भइसकेको छ। अघि धेरै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक जनताहरूको भिड थियो भने सडक पनि एकदमै बाक्लो अवस्थामा देख्न सक्नुहुन्छ, सवारीहरू आइरहेको अवस्था। आज कार्यक्रम दमक विशेष तपाईँलाई कस्तो लागिरहेको छ? हामी अब भने आरआर मोबाइल दोकान झापा दमकतर्फ जानेछौँ र सडक चाहिँ यति बेलाको अवस्था सडक क्रस गर्न नसकिरहेको अवस्था रहेको छ, तैपनि हामी कोसिस गर्नेछौँ। अब यो भिडसँगै हामी सडक पार गरिरहेका छौँ। यति बेलाको अवस्थामा हामी यहाँ युवाहरू हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी आज दमक विशेषमा गर्नेछौँ।
निकालेर केही त हुन्छ नि हौ यहाँ।
सर नमस्कार, तपाईँलाई आज कार्यक्रम दमक विशेषमा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हजुरको परिचय पाउने यति बेला
यो तीर्थ थापा, घर मेरो झापा हो, कमल गाउँपालिका 3,
झापा कमल गाउँपालिका होइन, कति नम्बर क्षेत्रमा पर्यो?
वार्ड नम्बर 3 पर्छ, ए 2 पर्छ, 5 हो।
क्षेत्र नम्बर कति पर्यो?
अब केपीको क्षेत्र के अरे हाम्रो बालनकै क्षेत्र हो
केपी शर्मा ओली निर्वाचित भइसकेपछि क्षेत्र नम्बर 5मा उहाँले के कति विकास गर्नुभयो?
सर। अब विकास भन्ने यी हाम्रा पुल पुलेसा बाटा भन्ने भनेका यो हाम्रो समयको माग हो, यसलाई विकास भन्न सकिँदैन होइन।
हजुर,
अब भ्युटार उहाँले विकास भन्नुभएको छ, त्यो भ्युटार चाहिँ कस्तो ठाउँमा बनेको छ, त्यसको हालत के छ नेपाली जनताले बुझेका छन्।
त्यो त एकदम जनगुनासो छ, त्यो त जनगुनासो छ। भूमाफियाको जग्गाको भाउ बढाउन भन्ने कुरा छ।
हो, जग्गा भाउ बढाउनका लागि उनीहरूलाई त्यहाँ भाइरल मार्ग बनाउनका लागि उनीहरूका भोटर्सको लागि भोट ब्याङ्क बनाएको, त्यो हाम्रो लागि काम छैन। त्यहाँबाट चढेर केपी शर्मा ओलीले खुद हेरुन्, त्यहाँबाट के देख्छन् भन्ने कुरा चाहिँ हामी प्रश्न सोध्न चाहन्छौँ।
आजको यो जनताको जुन उत्साहजनक भिड रहेको छ, यसले के पक्का दमकका जनताले, क्षेत्र नम्बर 5का जनताले चुनाव चिन्ह घन्टीलाई जिताउनुहुन्छ त?
यो देशभरको देशको विजय हो। यो झापा क्षेत्र 5को मात्रै विजय होइन, यो देशभरिको विजय हो। घन्टीमय देश भइसकेको छ। अबको विकल्प भनेको बालेन शाह युवालाई देश सुम्पिनुपर्छ। हामीले पटक पटक हेर्ने।
जाँदा जाँदै जो पैसा र मासु भातमा बिकेका छन् जनताहरू भोट होइन, त्यो पनि अमूल्य जनताको काम गर्ने मान्छेलाई भोट दिनुपर्ने, पैसामा बिक्ने गर्छन्, त्यस्ता मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
सचेत नागरिक हुनुहुन्छ तपाईँ।
तिनीहरूले इतिहासमा सबैभन्दा ठुलो भुल हामीहरूले यो 82 सालको चुनावमा घन्टी भोट नहालेर चाहिँ हामीले ठुलो गल्ती गरेछौँ भने पछुताउँछन् तिनीहरूले। ती कहिले सुध्रिनेवाला पनि छैनन्। तिनीहरू मासु भात खाइरहन्, हामी मासु भात खाने पार्टीको होइन, हामी भनेको घन्टी बजाउन हामी आतुर छौँ, रेडी छौँ। यो हाम्रो विजय जुलुस हो सर।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। भरे YouTube channel Shatakshi दर्शनमा हेर्नु होला।
Thank you sir, जय घन्टी। Okay sir, okay.
होइन सुन्न, हामीलाई भ्यू टावर चाहिएको थिएन है।
हजुर,
रतुवा जति जति एरियामा त्यो तटबन्धन छ नि, त्यहाँ कति मान्छे मर्छ नि बाढी पीडितले, त्यसको ठाउँमा पहिले तपाईँको पहिले विकास चाहिन्छ कि जनता चाहिन्छ? जनता नभई देश कसरी विकास हुन्छ है? पहिलो एक नम्बरमा जनताको सेक्युरिटी हुनु पर्यो, जनता मर्नबाट बचाउनु पर्यो। अरबौँ खरबौँ भ्युटारमा लागेको त्यो पैसा बरु यहाँ तटबन्धमा लगाइदिएको एउटा मान्छे मर्थ्यो आज दमकमा बाढीले। हो, हाम्रो एक नम्बर विकास त हेर्नु समयको माग हो। तपाईँ विकास भन्नुहुन्छ नि दमकमा, संसारमा नेपाल त धेरै तल छ, कछुवाको तालमा विकास छ। तपाईँ के विकास भन्नु? संसार कहाँ पुगिसक्यो? चन्द्रमामा उनीहरूले घरको निर्माण गर्न सुरु गरिसक्यो, हामी त जब एउटा बाटोमा अल्झेको छौँ क्या।
यो के कारणले हो त?
यसलाई विकास भन्दैन।
तपाईँलाई लाग्छ कि के कारणले हो?
भ्रष्टाचार, तपाईँको नेतृत्वको गलतपन, करप्सन त भ्रष्टाचार भनेकै करप्सन हो होइन। अनि कस्तो भने एउटा अहम, सबैभन्दा ठुलो भनेको अहम, हामी छौँ बास, उनीहरू सत्तामा हुनु पर्यो। कम्युनिस्टको सिद्धान्त के छ भने गरिबको पार्टी भन्छ। कम्युनिस्टले भनेको कहिल्यै पनि जनतालाई धनी हुन दिँदैन। यदि जनता धनी भयो भने त कम्युनिस्टको सिद्धान्त खोइ खोइ सिद्धान्त तपाईँ आफै भन्नु त। कम्युनिस्ट भनेको गरिबको पार्टी हो नि। तपाईँ भोलि धनी भयो, म सबै धनी भयो भने त कम्युनिस्टको सिद्धान्त केमा राजनीति गर्ने? एउटा कुरो यो लिनु पर्यो है तपाईँले। हस् त, धन्यवाद।
नमस्कार। ल ठिक छ, तपाईँहरू पनि बोल्नुहुन्छ।
हजुर, हामी बोल्छौँ त।
ल नमस्कार, तपाईँलाई आज कार्यक्रम दमक विशेषमा स्वागत गर्न चाहन्छु।
नमस्ते।
मजदुर हुनुहुन्छ, तपाईँको परिचय पाउन।
हजुर, मेरो नाम विमल क्यासन हो, घर कमलगाउँमा साथी हो होइन।
हजुर,
यहाँ चाहिँ आज कार्यक्रम छ भनेर भेट्न आएको हो।
कस्तो लागिरहेछ यो माहौल होइन? यो एकदमै खुसी उमङ्ग जनताहरू आउनु भएको छ बालेन शाहलाई हेर्नका लागि होइन?
खुसी लागिरहेको छ होइन। हजुर हजुर हजुर
तर फेरि कार्यक्रम भोलि हुने जानकारी पाइयो।
हजुर।
के भन्न चाहनुहुन्छ यति बेला क्षेत्र नम्बर 5 का मतदाताहरूलाई?
होइन, अब आउने कुरो सुनेर अब खुसी लागेको थियो र आएको छ साइकलमा होइन। अब आउनु भने स्वागत सम्मान गरिन्छ होइन। अब हामी गरिब मान्छे हो, तर भोट त दिने हो होइन।
तपाईँको गाउँघर समुदायमा चाहिँ जनताले मुख्य रूपमा भोग्दै आएका जटिल समस्या के के हुन्? जहाँ तपाईँको गाउँमा के भएको छैन, के भइदिए हुन्थ्यो भन्ने अपेक्षा छ?
अब हाम्रो गरिब, अब हामी भनेको हजुर, हामी भनेको अब मुसा जात हो होइन। हामी तलको जाति, पिछडेको जात हो होइन। पिछडेको जात भएको कारणले चाहिँ हामीलाई पनि अलिकति हेरिदिनु पऱ्यो। हामी हेर्दै पनि हामीले हेर्छौँ होइन। उनीहरूको सुखमा हामी साथ दिन्छौँ होइन, हाम्रो दुःखमा साथ दियोस्, त्यति भएर भन्न चाहन्छु म।
तपाईँको गाउँघर समुदायमा तपाईँलाई कसैले थिचोमिचो गरेको छ कि होइन? सानो जात भनेर तपाईँलाई अलिकति ऊ त्यस्तो अन्याय गर्ने गर्छन् कि छुवाछुत केही छ कि समस्या?
अलिकति सानो भइहाल्छ छ।
कसले समस्या दिइरहनु भएको छ?
गाउँको बासिन्दा हुन्छ, अब यो मुसा जात हो, यस्तो गर्छ उस्तो गर्छ भन्ने कुरा काटिरहन्छ होइन।
हजुर,
त्यो पनि हेरिदिनु पर्ने हुन्छ भन्ने हाम्रो यो माग छ।
अनि तपाईँको सम्बन्धित वडा कार्यालयमा यो विषयमा निवेदन दिनुहुन्न?
गाउँले सुन्ने भए पो हुन्छ त।
त्यस्ता सम्बन्धित व्यक्तिको सम्पर्क नम्बर उपलब्ध गराउन सक्नुहुन्छ?
छैन,
हाम्रो आगामी दिनमा सम्पर्क उपलब्ध नम्बर सम्पर्क गराउनु होला, उहाँसँग हामी कुराकानी गर्नेछौँ होइन?
सकिँदैन,
कसैले कसैलाई भेदभाव गर्न पाइँदैन।
गरिरहेको छ, त्यही भएर म भेट्न आएको होइन। क्यामेरा
उहाँको नाम चाहिँ के हो तपाईँ जसले अन्याय गरिरहनु भएको छ?
अब गाउँमा मान्छे धेरै हुन्छ नि, त्यो अब के भन्न सक्नु, अब त्यस्तो हो नि।
ल समय दिनुभयो, धन्यवाद। नमस्कार, हजुरको परिचय पाउने यति बेला।
हुन्छ सर, म चाहिँ हामी मोरङ जिल्लाको होइन, मोरङ जिल्लाबाट आएको, यसो बालेन शाह आयो यता भनेर हामी घुम्न आएको, हामी चाहिँ हेर्न आएको।
हजुर, हजुरको परिचय पाउन।
म सुखवीर तामाङ हो, मधुमल्ला मेरो गाउँपालिका मधुमल्ला, हाम्रो 9 नम्बर, ए 9 नम्बर भन्नाले हाम्रो क्षेत्र नम्बर त 1 हो।
ए मधुमल्ल, कति नम्बर क्षेत्र पर्यो? 9 नम्बर। त्यहाँको चुनावी माहौल यति बेला के छ?
अहिले उलारीमा हुँदैछन् होइन, अहिले पनि रापरापहरू हुने पार्टीहरू सबै गइरहेको हुनुहुन्छ।
तपाईँ कसको पक्षमा हुनुहुन्छ?
अहिले म चाहिँ अलिक नबोल्नुलाई यो कुरा चाहिँ
अहिले नबोलौँ। तपाईँको क्षेत्र नम्बर 1 मा देखिएका जटिल समस्या र जनताले भएका समस्या जुन राजनीतिक नेतृत्वले समाधान गर्न कुनै पहल गरेको छैन, त्यस्तो समस्या के हो?
छ सर, त्यस्तो धेरै समस्याहरू छन् त्यहाँ।
भनिदिनु न, दुई चारवटा भनिदिनु न।
तपाईँको अहिले उहाँहरूले स्कुल जग्गाहरूमा झगडा गरिरहेका छन् स्कुलले होइन, त्यो म्याटर मिलाउँछन्, त्यो म्याटर पनि भने टिममा मिलाइदिएका छैनन्।
स्कुलको नाम पनि भनिदिनु न।
जनता मनोर मावि,
यो चाहिँ कति नम्बर वार्डमा पर्छ?
यो 7 नम्बर वार्डमा पर्छ, मोरङमा मधुमल्ला, मिक्लाजु मधुमल्ला।
यो मोरङमा पर्यो होइन? ठाउँको नाम मधुमल्ला। यति बेला के भन्न चाहनुहुन्छ जहाँ जनता समस्यामा छटपटिरहेको छ, स्थानीय सरकार टुलु टुलु हेरिरहेको छ होइन?
म हजुर हजुर हजुर
समाधान र निकास अनि जनतालाई सुविधा न्याय दिन सकेको छैन।
छैन छैन,
अब लाग्दैन कि तपाईँलाई अब हामी जनता परिवर्तन हुनुपर्छ, जनतालाई नेतृत्व परिवर्तन गर्नुपर्छ, जुन नेतृत्व परिवर्तन गर्नका लागि हाम्रा चुनाव चिन्हमा स्वस्तिक चिन्ह छापहरू, अमूल्य चिन्ह छापहरू परिवर्तन हुनुपर्छ जस्तो लाग्दैन?
हजुर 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 लाग्छ सर, किन लाग्दैन। अनि मैले के भनेको भने सर, है बेलामा अब खेतीबाली लाउने टाइम भयो होइन, अहिले बेलामा हामी खेतीबाली लाउने टाइम भनेको अब उनीहरू भन्छ बाँझो राख्नु भन्छ, अहिले सरकारले बाँझो स्कुलले त्यसो भनेर निवेदन यहाँ पढ्नुहोस्, यहाँ निवेदन मसँग छ, यहाँ हेर्नुहोस् ल, यति भएर पनि यहाँ पनि छ मसँग, मैले बोकिरहेको छु।
कसले त्यसो भन्नुहुन्छ? कसले त्यसो भन्नुहुन्छ? ल तपाईँको समस्या छ,
अनि त्यसरी बाँझो खेत राख्नु भन्नु मिल्छ त सरकारले?
ल पढेर सुनाउनु त।
हामी गरिब मान्छे हो होइन, अब त्यो हेर्न लागेको हो होइन। साथ दिनु सहयोग गर्नुहुन्छ कि भनेर हामी हेर्न आएको मान्छे, गरिब मान्छे हामीहरू होइन।
अनि सरले राम्रो कुरा निकाल्नु भयो कि, हेर्नु त यहाँ बाँझो खेत राख्नु भयो, यो खिच्नुहोस् न, पुरै खेत राख्नु भयो सर।
मसँग परिचयपत्र कार्ड छ होइन।
सबै किताब हुन्छ त्यो। यो के भनेको उहाँहरूले?
उहाँको सम्पर्क नम्बर मलाई वाट्सएपमा हालिदिनु होला, 9817300254। हामी उहाँसँग कुराकानी गर्छौँ।
मोबाइल सोबाइल छैन, गरिब मान्छे हो, काम गर्ने मान्छे होइन।
सरको पेन होला।
म दिनेछु। दर्शकवृन्द, आजको कार्यक्रम दमक विशेष तपाईँलाई कस्तो लागिरहेको छ? दमक विशेषको माहौल, जनताको उत्साहजनक भिडले पक्का पनि नयाँ नेतृत्व यो क्षेत्र नम्बर 5ले पाओस्, देशभरि नै पाओस्। हामी नयाँ आशा, अपेक्षा र विकास परिवर्तनको सम्भागको रूपमा आज दमक विशेष दमक सेरोफेरो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यो भिडियोलाई अवश्य पनि हेर्नुहोला। शताक्षी दर्शन युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। यहाँ बाजे आउनु भएको छ, बाजेसँग छोटो कुराकानी गरौँ। जाँदा जाँदै नमस्कार, कहाँबाट आउनु भएको छ?
नमस्कार नमस्कार। मेरो यहीँ दमक हो।
एकदमै ह्यान्डसम देखिनु भएको छ।
ठिकै।
तपाईँको परिचय पाउने यति बेला, तपाईँको परिचय?
मेरो डम्बर सिंह निम्बङ।
हजुर, तपाईँको घर वार्ड नम्बर कतिमा पर्छ दमक?
मेरो 8 जम्मा 8।
वार्ड नम्बर 8मा के के समस्या र चुनौती जनताले भोग्नु परेको छ यति बेला
जनतालाई भोग्नु पर्ने त धेरै समस्या छ नि।
भनिदिनु न।
अब जनताले भोग्ने कुरो चाहिँ के के छ भन्दाखेरि
जनताले भोगिरहेका जटिल समस्या, जङ्गली हात्तीको समस्या कतिको छ,
त्यस्तो समस्या त कति छ कति छ।
खानेपानीको समस्या, किसानलाई मल बिउको समस्या,
खानेपानीको समस्या, मलबिउको समस्या, अब खेतीपातीको समस्या, घर व्यवहारको समस्या,
सिँचाइको असुविधा, अनि शान्ति सुरक्षा गाउँमा चोरीका घटनाहरू कतिको बढ्दैछन्?
मान्छे आयो त्यसको त कथा नगर्नुहोस्। प्रशस्त अहिले त धुलै बेसी छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। भरे युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नुहोला।
हस्, thank you.
दर्शक महानुभाव, झापा दमकको माहौल यति बेला राजनीति माहौल बढ्दै गइरहेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी दर्ता कार्यक्रम सकिसकेको छ। आज कार्यक्रम दमक विशेष कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला र आफ्ना जनताको नेतृत्व र समस्या समाधान गर्ने स्वस्थ छवि भएका उम्मेदवारलाई मात्रै भोट दिनुहोला। मासु भात र चिउरामा नबिक्नुहोला। आफ्ना अमूल्य स्वस्ति चिन्ह छापहरू राम्रो काम गर्नेलाई भोट दिएर जिताउनु होला। देशको नेतृत्व र परिवर्तन र सत्ता परिवर्तनको होडमा हरेक जनता रहेका छन्। हवस् त, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस् भन्दै आजको कार्यक्रम झापा दमक, दमक विशेष, दमक सेरोफेरो यति नै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।